कहाँ गएको यत्रो दिन?
एकचोटि मेसेज सुद्धा छैन, मेसेज सुद्धा छैन।
एकचोटि थप्पड हान्ने हो। ए हजुर पनि गर्न सक्ने त।
अब म त यस्तो मेसेज गरौँ कि भने होइन, तपाईँको यस्तो हेरेको होइन, बरु मोडलिङ सोडलिङमा रहेछ अनि डिस्टर्ब हुन्छ होला जस्तो लाग्यो नि त मलाई होइन।
ए
अब डिस्टर्ब किन गर्ने होइन, मोडल गरेर के अरे
त्यसो भए म पनि त्यही सोच्नु सक्छु त।
भोटिङ राउन्ड पुगेपछि मात्रै, टपतिर पुगेपछि मात्रै गरौँ कि भनेर सोचिरहेको थिएँ।
हजुर, त्यसो त म झन् बिजी हुन सक्छु नि त।
तर मान्छे जत्तिकै बिजी भयो भने अब हुन्छ नि त्यो झन्। अब तपाईँ फाइनलमा पुग्दाखेरि बिजी हुन्छु भन्नुभयो होइन, होइन फाइनलमा पुग्दा बिजी हुन्छ भन्नुभयो।
के अरे हजुर दुब्लाएको
अनि डाइटिङ गरेको के काम हो, यत्रो गरेर चाहिँ
कुनै केटी लिएर भाग्यो होला रे पो त।
कसले
हजुरले
यस्तो हाउडी हाउडी कुरा चाहिँ अब कसले सिकाउँछ तपाईँलाई?
हजुरको मान्छेले आएर त लेख्दै हुनुहुन्छ,
एकछिन पकाउनु ल, म सुनेर आएँ।
मलाई बोलाएको त हेर न।
एकछिन है त, एकछिन, 1 मिनट।
ओके म्याचके बच्चे वही। नमस्ते मिस सिसी, नमस्ते। गाइस उताबाट आएर यहाँ डबल ट्याप गरिदिनु न हौ, डबल खोलिदिनु त, ए डबल खोलिदिनु न उताबाट आएर। यत्रो दिन कहाँ हराएछ हो भन। कुर्सी नयाँ आएको हो। Thank you everyone. Guys one more. ल
Welcome everyone.
हजुरले कुर्सी नयाँ लिनुभएको?
ल म होइन, मसँग दुईवटा कुर्सी छ कि, अनि घरिघरि चेन्ज गर्दै गर्दै बसिरहन्छ।
कहाँ गएको भन्नु त यत्रो दिन?
भन्छु नि म पछि,
नै अहिले भन्नु,
अहिले सिक्रेट हो यो कुरा चाहिँ, सिसालाई नसुनाऊँ किनभने सुनायो भने हुन्छ नि त्यो त के छ त्यो हुन्छ नि बस्ने ओर्ने, एकचोटि पकाएर बस्नु अनि म भन्छु। एकैचोटि न्युज सुन्यो भने ढल्नु होला नि त, त्यही भएर
ल भन्नु छिटो। किन?
केही समातेर बस्नु न भनेको, त्यही भएर।
ल ल यो समातेछु यहाँको।
Thank you स्मृति। खै खै मजाले समात्नु मात्रै भएन त्यसरी।
ल ल
के होला ल गेस गर्नु
के होइन, अल्छी मानेर, अल्छी मानेर हो।
मलाई। यसलाई हेर्नु ल, म कति झन्डै 1.5 मन्थ हराएँ होइन। तपाईँलाई लाग्छ ल 1 मन्थ हो, त्यही त 1 मन्थ ल दिन पनि गर्ने रहेछ।
वान मन्थ।
आम्मा मैले त्यतिकै गेस गरेको कि थाहा छैन थाहा छैन के हुन्छ नि त्यो दिन गन्दै बस्छु तिम्रो लागि भन्छ नि, त्यो गीत हो क्या, त्यस्तै हो क्या हो।
के भन्नु भन्नु त ल भन्नु।
अनि अल्छी अल्छी त होइन, अल्छी होइन, अरू अरू कुरा छ,
केही छैन,
चाहेर पनि आउनु नसके
केही पनि होइन गाइज, हजुरको होस्ट अल्छी भएर आफ्नो मन लागेपछि आउने, मन नलागेपछि नआउने। वाउ
त्यस्तो होइन, त्यस्तो होइन, म त्यस्तो स्वार्थी पनि छैन, यस्तो
अल्छी लाग्यो होइन?
होइन,
एक दिन अल्छी गर्यो, दुई दिन अल्छी गर्यो, जाडो पनि त्यत्तिकै थियो, सिरेक छोड्नु मन लागेन होला। मेन रिजनै त्यही हो।
त्यसो होइन। कहाँ तपाईँ कति बजी सिराक छोड्नुहुन्छ भन्नु त, भन्नु त?
भन्दैन।
सिसी साई घरमा एउटा सिङ्गै भाँच्नुहुन्न रे, कसम भन्ने ल लेखेर दिन्छु। हात यसो गर्नु त,
सुन्नु न, सिङ्का ल्याएर देखाइदिउँ।
यसो गर्नु न। ए हेर्नु त, हेर्नु गाइस, घरमा बसेर भाँडा मान्छे मान्छेको यस्तो नङ्गै हुँदैन होइन। फर्स्ट कुरा पुरै नङसङ हुन्छ नि बनाएर पुरै हो।
यो नङले त मैले सब मेरो आफ्नो नेल हो।
त्यहाँ त्यो पनि फेक हो, त्यो नङ पनि मलाई यस्तो हेर्दैछु। ए हो खै यस्तो गर्नु त, यस्तो आफ्नै नेल ल एकचोटि ल एउटा भाँचेर देखाउनु ल,
हजुरको कसम आफ्नो हो।
मेरो कसम नहान्नु न प्लिज, म त भरे अब यस्तो क्या, अब अहिले विश्वास गर्न गाह्रो छ कि।
हो नि त।
स्टिक गयो त यस
मेरो पनि ओए
होइन, यस्तो क्या ल सिसी पनिसमेन्ट एउटा नङ भाँच्ने
हजुरले दारा भाँच्नु पर्ने दिन्छ नि बङ्गारा।
दारै छैन हो मेरो। ल एउटा खेलेको नखेल्नु भन्नु ल, एउटा नङ भाँच्ने ल।
तपाईँ चाहनुहुन्छ मेरो यति राम्रो नङ भाँच्नु?
त्यो फेक नङ हो कि मलाई थाहा छ कि
भगवान् कसम यार, म किन कसम खान्छु? मेरो आफ्नो नेल हो, जेल गरे हो के के गर्नु त? मेरो नेल पनि राम्रो छ, म के गरौँ के?
गाइस, त्यो फेक हो कि होइन एकचोटि अनुसन्धान गरेर आउनु त।
कस्तो थाहा हुन्छ? हुँदैन थाहा, देखेपछि मात्रै, आफ्नो आँखाले देखेपछि मात्रै थाहा हुन्छ नजिकबाट।
त्यो फेक नङ हो त मलाई थाहा छ, फेक हो त्यही भने।
होइन हौ,
तर अब होला भने नि त, अब सिङ्खा भाँच्ने काम नगरेपछि घरमा
म सिङ्का ल्याएर भाँचेर देखाइदिउँ।
ल प्लिज एउटा पनिसमेन्ट, तपाईँले भाटाको एउटा सिङ्खा खोजेर ल्याएर भाँच्नुपर्छ। जानु, भाटा मतलब स्टिक क्या अब हुन्छ नि लट्टिक।
भाटा भनेर चाहिँ के हो?
ल जानु जानु गएर ल
भाटा त नाइको अल्छी लागेको छ, जाडो छ नि अहिले।
देख्नु कस्तो अल्छी छ भने अब यो मान्छे। म अल्छी कि तपाईँ अल्छी? ल अब यहाँबाट थाहा हुन्छ। देख्नु सिङ्खा भाँच्नु पनि अब अल्छी लाग्छ अरे।
अहिले त काम छैन नि त।
भोलि भेटेर हेरेर आउने भाइ रे। तपाईँ कहाँ रे अहिले?
म चक्रपथ
चक्रपथ। हुँदैन हुँदैन यति सोझी मान्छेको रे। फेरि कुन एङ्गलबाट तपाईँलाई सिसा सोझी लाग्छ?
नभन्दा
सिसा तपाईँलाई म एउटा क्वेसन सोध्छु ल, तपाईँ सोझी हो?
मैले आफूले म कसरी के म यस्तो हो म उस्तो भन्न सक्छु त?
आफूले आफूलाई भन्दा बढी कसैले चिन्नु सक्दैन क्या, बुझ्नुभयो नि? जति म आफूलाई चिन्छु अरूले मलाई चिन्नु सक्नुहुन्न क्या।
सोझी भन्दिनँ, म ज्ञानी हो।
त्यो
ओके रोज बहादुर गुड नाइट।
यस्तो मनमा हात राखेर भन्नु त,
के भन्ने?
तपाईँ त ज्ञानी हो भनेर।
अँ म ज्ञानी हो।
श्राप लाग्ला नि फेरि, पाप लाग्ला।
कति बेला आउनुभएको?
भर्खर आएको नि।
म थाहा छ मैले हजुरलाई देखेर लाइभ आएको आज।
यति धेरै झुट पनि नबोल्नु क्या प्लिज।
हो, म यत्तिकै लाइभ यसो डुल्छु भनेर थिएँ, एक दुईवटा डुल्न नपाउँदै हजुरलाई देखेँ अनि ला म जान्छु भनेर छिटो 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 भनेर लाइभ आएको।
यसो भित्र हेर्नु पनि पर्थ्यो नि त, भित्र छिरेर ओ म लाइभ आउँछु ल भनेको भए पो ट्रस्ट गर्नु होइन। डुल्दै गएको अरे अनि लाइभ देखेर आएको अरे, अब के भन्नु अब।
अनि थाहा हुँदैन नि त हजुर लाइभै नआउने मान्छे।
Thank you cc. Punishment नङ भाँच्ने यस्तो क्या, त्यो त उम्रिहाल्छ नि त्यो त, अनि रियल हो भने त होइन।
उयो कति धेरै पैसा
सुन्नु न, फेक भए पो माया लाग्नु त्यो यस्तो क्या, त्यो नङ भाँचेर पनि जानु सक्छ। त्यही भने गफ हो, म भन्दा अगाडि सिसी लाइभ आइरहेको थियो यार।
होइन कसम, तपाईँ कसम हेर्नु, मैले दुई दुईवटा कसम खाइसकेँ।
प्लिज मलाई अलिक धेरै बाँच्नु मन छ।
मैले दुई दुईवटा कसम खाइसकेँ।
होइन, मैले झुट बोलाएन नि त।
अहिले म यस्तो क्या गाइसहरू सुन्नु न, सिसाले एउटा म्याचमा एकचोटि कसम भन्नुहुन्छ होइन मेरो, हामीले 5-6 म्याच खेल्छ, 10 ल मिनिमम 5-6 म्याच खेलेपछि अब महिनामा 150।
मेरो 2 घन्टा नि बसेको छ।
एभरेज भनेको क्या मैले, एप्रोक्स निकालेको क्या मैले होइन। अब महिनामा 150 म्याच खेलिन्छ होला। अनि
एक महिना त हजुर आउनु भएन।
ए अब त आउँछु नि त।
आउने हो।
अनि तपाईँले अनि एक म्याचमा दुईचोटि कसम खाएपछि त, फेक कसम खाएपछि त? कसरी सक्ने भन्नु त?
भन्नु नि, किन आउनु भएको त्यो दिन?
अब मैले पनि टक्क तपाईँ देखेर त मैले सम्झेँ क्या होइन, एक महिना भइसक्यो सिसासँग जोइन नगरेको भनेर आएको नि आज।
गएर। नाइस।
तपाईँले सिकाएको अब। हाम्रो रिप्लाई पख्नु ल दाइ, सरी सरी पख्नु है, च्याट मैले हेरेको छैन। हाम्रो च्याट कस्तो छैन भाइ? ए, होइन होइन दाइ पख्नु ल। सान्सिक प्रडक्सनको म हराएँ भन्ने त्यो गीत मलाई आउँदैन, I'm so sorry. अनि गाइस सबैजनाले सान्सिक प्रडक्सनमा म हराएँ सङ छ, तपाईँहरूलाई कस्तो लाग्यो होइन, सेमी क्लासिकल गएर सुनिदिनु होला यदि छैन भने है।
नियाज, मैं कसम नहीं खाती ना, बोल दो उधर जाकर।
सबजनालाई welcome छ गाइज। अब के गर्ने सिसा, आज के छ मुड? नाच्ने मुड छ कि छैन आज तपाईँको भन्नु?
त खुसी।
गाउँछ भनेको होइन भाइ, कुन गीत भन्नुभयो? घर मेरो कोसीबारी। ल हुन्छ दाइ। ल है त, आमा गीत सबैजनालाई है, जति पनि बाहिर हुनुहुन्छ विदेशमा, अनि जति पनि स्वदेशमा विदेशमा जता पनि हुनुहुन्छ होइन, सबैजनालाई यसो अब हाँसी मजाक त यताउति भइरहेको छ होइन। अब कहिलेकाहीँ म अब लाइभ पनि आउँदैन यताउति होइन, मिलाएर सुनिदिनु होला है, नराम्रो भयो भने है। यसो अब घाँटी पनि हल्का सुकिरहेछ। आमा गीत है त सबैजनालाई गाइस, let's go. सिसा हार्यो भने नङ भाँच्नुपर्छ।
दाँत चाहिँ झार्छु।